रचना।
धन्यवाद। सबैजनालाई हृदयदेखि नै साहित्यिक अभिवादन व्यक्त गर्छु। जुन कुरामा तिमीलाई घत लाग्यो,
जुन कुरामा तिमीलाई घत लाग्यो,
जुन कुरामा तिमीलाई घत लाग्यो, त्यही कुरा मलाई भने गलत लाग्यो।
जुन कुरामा तिमीलाई घत लाग्यो,
जुन कुरामा तिमीलाई घत लाग्यो, जुन कुरामा तिमीलाई घत लाग्यो, त्यही कुरा मलाई भने गलत लाग्यो।
त्यही कुरा
छोरी बेचेको पैसाले ऊ भट्टी पस्यो,
छोरी बेचेको पैसाले।
छोरी बेचेको पैसाले ऊ भट्टी पस्यो, छोरी बेचेको पैसाले ऊ भट्टी पस्यो। बाउलाई रक्सी लाग्यो, आमालाई रगत लाग्यो।
वाह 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 वाह। फेरि सेर जाओस्, फेरि बोल्नु त्यो सेर।
छोरी बेचेको पैसाले ऊ भट्टी पस्यो,
छोरी बेचेको पैसाले भट्टी छिर्यो।
छोरी बेचेको पैसाले ऊ भट्टी पस्यो।
सेर
बाउलाई रक्सी लाग्यो, आमालाई रगत लाग्यो। बरु नाङ्गै हिँड्यो तर देश बेच्न सकेन।
बरु नाङ्गै हिँड्यो, नाङ्गै हिँड्यो
बरु नाङ्गै हिँड्यो तर देश बेच्न सकेन।
तर देश बेच्न सकेन।
बरु नाङ्गै हिँड्यो तर देश बेच्न सकेन।
बरु नाङ्गै हिँड्यो,
बरु नाङ्गै हिँड्यो, बरु नाङ्गै हिँड्यो, देश बेच्न सकेन। बरु नाङ्गै हिँड्यो, बरु नाङ्गै हिँड्यो, बरु नाङ्गै हिँड्यो, देश बेच्न सकेन।
बरु नाङ्गै हिँड्यो।
तपाईँलाई के लाग्यो? मलाई त इज्जत लाग्यो।
फेरि यो सेर जाओस्, फेरि बोल्नु।
बरु नाङ्गै हिँड्यो, देश बेच्न सकेन। बरु नाङ्गै हिँड्यो, देश बेच्न सकेन। तपाईँलाई के लाग्यो? मलाई त इज्जत लाग्यो।
वाह यार, वाह, क्या सेर वाह।
त्यही कुरा मलाई भने गलत लाग्यो। प्रेमीलाई मार्यो अनि लाससँग माफी माग्यो। प्रेमीलाई मार्यो अनि लाससँग माफी माग्यो।
प्रेमीलाई मार्यो अनि लाससँग माफी माग्यो।
प्रेमीलाई मार्यो अनि लाससँग माफी माग्यो। वाह, तिम्रो माया गर्ने तरिका मलाई उन्नत लाग्यो। प्रेमीलाई मार्यो अनि लाससँग माफी माग्यो। तिम्रो माया गर्ने तरिका मलाई उन्नत लाग्यो। जुन कुरामा तिमीलाई घत लाग्यो त्यो कुरा मलाई भने गलत लाग्यो। दोस्रो गजल, आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ।
आहा, आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ।
आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ। अचेल मलाई समयले निगरानी राखेको छ।
आफू फेरि
आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ।
जिन्दगानी राखेको छ। अचेल
अचेल मलाई समयले निगरानी राखेको छ। खै किन हो उसले आफ्नो मन्दिरको भित्र,
खै किन, खै किन,
खै किन हो उसले आफ्नो मन्दिरको भित्र, खै किन हो उसले आफ्नो मन्दिरको भित्र,
खै किन उसले आफ्नो मन्दिरको भित्र
खै किन हो उसले आफ्नो मन्दिरको भित्र बाउ जलेको थोरै खरानी राखेको छ।
भाउ जलेको थोरै खरानी राखेको छ,
आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ। अचेल मलाई समयले निगरानी राखेको छ। खै किन हो उसले आफ्नो मन्दिरको भित्र बाउ जलेको थोरै खरानी राखेको छ।
खरानी राखेको छ।
जसले यो धरतीमा सिन्कै भाँच्न सकेन,
जसले धरतीमा सिन्कै भाँच्न सकेन, जसले सेर सुन्नु,
जसले यो धरतीमा सिन्कै भाँच्न सकेन,
सेर जास जास,
सिन्कै भाँच्न सकेन, जसले धरतीमा सिन्कै भाँच्न सकेन, जसले यो धरतीमा सिन्कै भाँच्न सकेन, उसैले आकाशमाथि लगानी राखेको छ।
क्या सेर
जसले यो धरतीमा सिन्कै भाँच्न सकेन, उसैले आकाशमाथि लगानी राखेको छ।
लगानी राखेको छ।
खै सपनीमा कसले के के भनिदिएछ, खै सपनीमा कसले के के भनिदिएछ, खै सपनीमा कसले के के भनिदिएछ, सपनीमा कसले के के भनिदिएछ, आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ, अचेल मलाई समयले निगरानी राखेको छ।
जिन्दगानी
खै सपनीमा कसले के के भनिदिएछ, खै सपनीमा कसले के के भनिदिएछ, आज उसले खुट्टातिर सिरानी राखेको छ,
सपनीमा के के आज उसले खुट्टातिर सिरानी राखेको छ।
सिरानी राखेको छ। खै सपनीमा कसले के के भनिदिएछ, आज उसले खुट्टातिर सिरानी राखेको छ।
आज उसले खुट्टातिर सिरानी राखेको छ।
अन्तिम शेर, फुल जस्तो पनि काँडा जस्तो पनि,
फुल जस्तो पनि
फुल जस्तो पनि काँडा जस्तो पनि, फुल जस्तो पनि काँडा जस्तो पनि, फुल जस्तो पनि काँडा जस्तो पनि मान्छेको जीवनमा जवानी राखेको छ।
काँडा जस्तो पनि
फुल जस्तो पनि काँडा जस्तो पनि मान्छेको जीवनमा जवानी राखेको छ। आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ, अचेल मलाई समयले निगरानी राखेको छ।
जिन्दगानी राखेको छ।
धन्यवाद। नेपालभित्र नेपाली साहित्यकै लागि भनेर जिल्लाका सम्पूर्ण तहबाट साहित्यमै खनिएको म नेपालमा पहिलो पटक रोल्पामा देख्दैछु र यस यहाँका सम्पूर्ण सङ्घ संस्था र सम्पूर्ण तह तबकाका सम्पूर्ण महानुभावलाई म फेरि नमन गर्न चाहन्छु र यो चरणको पहिलो गजल प्रस्तुत गर्छु। बाध्यताले छोडेको हुँ देश रुने भएपछि, बाध्यताले छोडेको हुँ देश रुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, बाध्यताले छोडेको हुँ देश रुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्,
फर्कदा कहिल्यै छुन नपर्ने भएर आए।
फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, गोठमा पठाइएकी छोरी नछुने भएपछि,
वाह यार, वाह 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 वाह,
फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, गोठमा पठाइएकी छोरी नछुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, यो दरिद्र मन तिमीलाई सजाउन थाल्छ,
फर्कदा नपर्ने भएर आए। सेरजास, यो दरिद्र मन तिमीलाई,
यो दरिद्र मन तिमीलाई सजाउन थाल्छ, यो दरिद्र मन तिमीलाई सजाउन थाल्छ।
यो दरिद्र मन तिमीलाई सजाउन थाल्छ।
अरे आफ्नो औकातमा बस्नु नि चाहन्छु भएपछि, यो दरिद्र मन तिमीलाई सजाउन थाल्छ, आफ्नो औकातमा बस्नु नि चाहन्छु भएपछि, जीवन सोचेर लैजाऊ चिनो रुमाल, चिनो रुमाल जीवन सोचेर लैजाऊ,
तिमीलाई थाल्छ। लैजाऊ,
जीवन सोचेर लैजाऊ चिनो रुमाल, जीवन सोचेर लैजाऊ चिनो रुमाल, फिर्ता लिएर आउनु धुने भएपछि,
फिर्ता लिएर आउनु धुने भएपछि लैजाऊ चिनो रुमाल
जीवन सोचेर लैजाऊ चिनो रुमाल, फिर्ता लिएर आउनु धुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि।
धुने भएपछि।
अन्तिम शेर, आदतको पछाडि दौडिँदो रहेछ पिरती, आदतको पछाडि दौडिँदो रहेछ पिरती, आदतको पछाडि दौडिँदो रहेछ पिरती, बल्ल बुझियो अलिअलि पिउने भएपछि।
को पछाडि
आदतको पछाडि दौडिँदो रहेछ पिरती, बल्ल बुझियो अलिअलि पिउने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, बाध्यताले छोडेको हुँ देश रुने भएपछि।
नहुने भएपछि
दोस्रो गजल प्रस्तुत गर्छु।
जास शेर जास।
घरभित्र रहरको पनि घर देखिन्छ,
घरभित्र,
घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ।
घरभित्र
घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ।
घर देखिन्छ।
गहनाको काम सुन्दर देखाउनु हो,
गहनाको काम सुन्दर देखाउनु हो गहनाको। शेरदास
गहनाको काम सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो। घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। गहनाको काम सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो।
सुन्दर
लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ।
बा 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 गहनाको काम सुन्दर देखाउनु हो,
गहनाको काम सुन्दर देखाउनु हो, लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ।
सुन्दर देखाउनु हो। लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ।
मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत,
मनले पनि
मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, गोवर्धन पर्वत मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत।
गोवर्धन पर्वत,
आँखाले मात्रै हेऱ्यो भने गोबर देखिन्छ। मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, आँखाले मात्रै हेऱ्यो भने गोबर देखिन्छ।
गोवर्धन पर्वत।
तिमीसँग मिल्दो जुल्दो एउटा सपना,
तिमीसँग
तिमीसँग मिल्दो जुल्दो एउटा सपना, तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ।
मिल्दो जुल्दो एउटा सपना, समयको सिरानीमा
तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिम्रो आँखाले आँखैमा प्रहार गरेको, तिम्रो आँखाले आँखैमा प्रहार गरेको, तिम्रो आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ।
तिम्रो आँखाले
तिम्रो आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ।
असर देखिन्छ।
घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ।
घरको पनि जास शेरदास जास।
अन्तिम गजल। मेरो छोरो पनि दगुरी दगुरी आयो, मेरो छोरो पनि दगुरी दगुरी आयो र उसले मलाई भन्यो बा हुरी आयो।
मेरो छोरो पनि दगुरी दगुरी आयो,
मेरो छोरो पनि दगुरी दगुरी आयो, उसले मलाई भन्यो बा हुरी आयो।
हुरी आयो।
आज मेरो सपनामा रगत आएन,
आज मेरो सपनामा रगत आएन,
आज मेरो सपनामा रगत आएन, आज मेरो सपनामा रगत आएन।
आज मेरो
मेरो छोरो पनि दगुरी दगुरी आयो, उसले मलाई भन्यो बा हुरी आयो। आज मेरो सपनामा रगत आएन। बलभद्र भक्ति आए खुकुरी आयो। आज मेरो सपनामा रगत आएन, बलभद्र भक्ति आए खुकुरी आयो। सिमाना लुटिएको हेरियो अनि भागियो,
सिमाना लुटिएको हेरियो अनि भाग्यो। शेर छ, शेर कडा शेर छ, यो शेर व्यापक शेर।
सिमाना लुटिएको हेरियो अनि भागियो।
सिमाना लुटिएको, जस जस जस
हाम्रो देशको धेरै सिमाना लुटिन्छ। सिमाना लुटिएको हेरियो अनि भागियो।
सिमाना
सिमाना लुटिएको हेरियो अनि भागियो। मेरो छोरो पनि दगुरी दगुरी आयो र उसले मलाई भन्यो बा हुरी आयो।
दगुरी आयो,
सिमाना लुटिएको हेरियो अनि भागियो। सिमाना लुटिएको हेरियो अनि भागियो।
लुटिएको हेरियो अनि भाग्यो।
भागिसकेपछि बल्ल बहादुरी आयो। सिमाना लुटिएको हेरियो अनि भागियो।
अनि भाग्यो। सिमाना लुटिएको हेरियो अनि भाग्यो। फेरि दस, शेर दस,
मेरो छोरो पनि दगुरी दगुरी आयो र उसले मलाई भन्यो बा हुरी आयो।
शेर दस, फेरि
सिमाना लुटिएको हेरियो अनि भागियो।
भाग्यो,
सिमाना लुटिएको हेरियो अनि भागियो। भागिसकेपछि बल्ल बहादुरी आयो।
बहादुरी आयो। क्या बात है, क्या शेर हो, क्या शेरमा।
सरकारले त सिँगै घर पठाएथ्यो, बाढी आएपछि, भूकम्प आएपछि सरकारले राहत पठाउने गर्छ। सरकारले त सिँगै घर पठाएथ्यो, सरकारले त सिँगै घर पठाएथ्यो, बस्तीमा भने मात्र उजुरी आयो।
बस्तीमा भने मात्र उजुरी आयो।
सरकारले त सिँगै घर पठाएथ्यो, बस्तीमा भने मात्र उजुरी आयो।
पठाएको थियो।
अन्तिम शेर, सम्झना भए पनि जिउँदै राख्न,
सम्झना भए पनि,
सम्झना भए पनि जिउँदै राख्न, सम्झना भए पनि जिउँदै राख्न, मेरो छोरो पनि दगुरी दगुरी आयो,
दगरी आयो।
मेरो छोरो पनि दगुरी दगुरी आयो। उसले मलाई भन्यो बा हुरी आयो। सम्झना भए पनि जिउँदै राख्न,
सम्झना भए पनि जिउँदै राख्न, सम्झना भए पनि
सम्झना भए पनि जिउँदै राख्न, छोरोले बाको लास नपुरी आयो। सम्झना भए पनि जिउँदै राख्न, सम्झना भए पनि जिउँदै राख्न, छोरोले बाको लास नपुरी आयो।
नपुरी आयो।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ महेन्द्र महासागर दैलेखबाट।
रचना।